धन्यवाद पुन्दगी नगरबाट आयोजित आजको यस छैटौँ राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिताको जो समापन कार्यक्रम भइरहेको छ, यसमा सम्पूर्ण विद्यालयका परिवार प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू, समितिमा रहनुभएका विश्व संयोजकज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र शिक्षक शाखामा रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरू सबैको साथ र सहयोगबाट जुन यो छैटौँ राष्ट्रिय रनिङ सिल्ड सम्पन्न हुने वातावरण तयार भएको छ। यस्तो जटिल कार्यक्रममा यहाँहरू साथ दिनुभएकोमा नगरपालिका यहाँहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छ। र यो पटक 2000 भन्दा बढी भाइ बहिनीहरूले साथको सहयोगबाट यो कार्यक्रम सम्पन्न भएको छ र पदक प्राप्त गर्नुहुने सम्पूर्ण विद्यालय परिवार र विद्यार्थी भाइ बहिनीहरूलाई पनि नगरपालिकाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आगामी वर्ष हामी योभन्दा अझ बढी विशिष्टताका साथ, अझ बढी फरक विधाहरूका साथ थप विधाहरू समेत समावेश गरेर यो राष्ट्रपति रनिङ सिल्डलाई हामी महत्त्वपूर्ण भूमिका साथ अगाडि लाने प्रयत्न गर्नेछौँ। र खास गरी यो 2000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले जुन प्रतियोगिता सञ्चालन भएको छ नगरपालिकामा, यसले अवश्य पनि खेल जगतलाई प्रतिस्पर्धात्मक ढङ्गले जिल्ला, क्षेत्र, प्रदेश हुँदै, केन्द्र हुँदै अन्तर्राष्ट्रिय स्तरमा समेत आफूलाई समावेश गर्न सक्ने वातावरणको एउटा प्रतिस्पर्धात्मक एउटा खेलको एउटा महत्त्वपूर्ण भूमिका राष्ट्रपति रनिङ सिल्डले गरेको छ र त्यसमा विद्यालय परिवारले जुन साथ सहयोग पुर्याउनु भएको छ, म सम्पूर्ण सहयोग पुर्याउने सम्पूर्ण प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू, कर्मचारी साथीहरू, नगर प्रहरीहरू र विद्यालयको यस किसिमको खेललाई स्थानहरू उपलब्ध गराइरहने सम्पूर्ण विद्यालयहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्ने सम्पूर्णमा नगरपालिका पुनः एकपटक हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आगामी वर्ष थप खेलका विधाहरूलाई समावेश समेत गरेर अझ बढी योभन्दा अझ बढी थप विशेष भव्यताका साथ सञ्चालन गर्न नगरपालिका प्रतिबद्ध छ र यसमा साथ सहयोग पुर्याउनुहुनेछ भन्ने अपेक्षासहित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। राष्ट्रपति रनिङ सिल्ड छैटौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कार्यक्रम यहीँ समाप्त भएको छ। जानकारी।
सर्वप्रथम कराते प्रतियोगिता, कराते प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्न सफल श्री भैरवनाथ माध्यमिक विद्यालय चनपा 10, 1 स्वर्ण, 2 रजत र 0 काँस्य पदक प्राप्त गरी तृतीय स्थान हासिल गर्न सफल भएको छ। उहाँका नगर प्रमुखज्यूबाट कप ग्रहण गरिदिनु हुन र खेल शिक्षक। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल कराते विधातर्फ बेसी माविली इङ्ग्लिस स्कुल चनपा 10, 1 स्वर्ण, 2 रजत र 1 काँस्य प्राप्त गरी छैटौँ श्रृङ्खला 2082 कराते विधातर्फ 5 स्वर्ण, 4 रजत र 1 काँस्य प्राप्त गरी प्रथम स्थान हासिल गर्न सफल नारायण माध्यमिक विद्यालय चनपा 9 प्र एवं खेल शिक्षक अगाडि I cup तथा पदक ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म तेक्वान्दो विधातर्फ नाम सम्बोधन गर्न गइरहेको छु। 1 स्वर्ण, 3 रजत र 0 काँस्य प्राप्त गरी तृतीय स्थान हासिल गर्न सफल प्रतिनिधि अगाडि I cup तथा पदक ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हासिल गर्न सफल भएको छ। 2 स्वर्ण, 1 रजत र 7 काँस्य सहित जेसिस इन्टरनेसनल बोर्डिङ स्कुल चनपा 11 त्यस विद्यालयबाट फाउन्डर प्रिन्सिपल सरोज महर्जनज्यूलाई अगाडि I cup तथा पदक 4 2082 तेक्वान्दो विधातर्फ प्रथम स्थान हासिल गर्न सफल भएको छ विष्णुदेवी मावि 3 थाना चनपा 15 अगाडि I medal तथा ट्रफी ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विद्यालयका आदरणीय सुमन राउत र खेल शिक्षक अगाडि आएर मेडल तथा ट्रफी ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हेलो हेलो प्राप्त गरी द्वितीय स्थान हासिल गर्न सफल श्रीकृष्ण मावि चनपा 1।
अलि यता ल्याउनु भाइ त्यसलाई।
यो फोटोमा हेड सर भन्नुपर्छ, अलि राम्रो चाहिँ।
7 र काँस्य 4 गरी प्रथम स्थान हासिल गर्न सफल भएको छ। त्यस विद्यालयका प्रिन्सिपल प्रमोद थपलिया ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। कबड्डी विधातर्फ नाम सम्बोधन गर्न गइरहेको छु। कबड्डी विधातर्फ छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल प्रहलाद मावि चन्द्रपा हासिल गर्न सफल बलम्बु मावि चन्द्रपा ट्रफी तथा मेडल ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। छात्रा कबड्डीतर्फ द्वितीय स्थान हासिल गर्न सफल एवं प्रतिनिधि अगाडि आए पदक तथा कप ग्रहण गरिदिन। छात्रा इभेन्टमा छैटौँ श्रृङ्खला 2082 चुम्न सफल मङ्गलोदय मावि चन्द्रपा 3 विद्यालयका प्र एवं खेल शिक्षक अगाडि आई ग्रहण त्रुटिका कारण कबड्डी विधा छात्रतर्फ हामीले जम्मा दुईटा इभेन्ट मात्र घोषणा गर्न सफल अन्तर्गत तृतीय स्थान हासिल गर्न सफल भयो। विधातर्फ छैटौँ श्रृङ्खला चुम्न सफल मङ्गलदय मावि चन्द्रपा 3 माविका प्र तथा खेल शिक्षकलाई अगाडि आई ग्रहण। अब म भलिबल सम्बोधन गर्न गइरहेको छु। आजै मात्र सुसम्पन्न भएको सर्वप्रथम छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल एआई स्कुल चन्द्रपा 11 उक्त स्कुलका फाउन्डर प्रिन्सिपल दीपक महर्जनज्यूलाई अगाडि आई खेल शिक्षक समेत सँगै लिएर आउनु हुन अनुरोध छ। त्यसै गरी छात्र भलिबलतर्फ द्वितीय स्थान हासिल गर्न सफल ज्ञान सुधारी विद्यालयको नाम सम्बोधन गर्न गइरहेको छ। कंकाली माविका
नदेला धन्यवाद मात्रै हो, त्यो पनि गाह्रै।
विधातर्फ बेस्ट प्लेयर छात्रातर्फ बेस्ट प्लेयर उत्कृष्ट खेलाडी अनुष्का कार्की एकाडेमीबाट। त्यसै गरी प्लेयर बचन नेपाली भीममावीबाट देशप्रति चिल्ड्रेन्स होमका विद्यार्थी हुनुहुन्छ।
त्यसमा तपाईँ यही अनुसार मेडल ख्याल गरिदिनुपर्छ।
भनेपछि एउटा मेडल मात्र, गोल्ड मेडल एउटा बाँकी
विधाका खेलहरू स्थान उपलब्ध गराइदिने रिप्स स्कुललाई अगाडि आई प्रशंसा पत्र ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। प्रशंसा पत्र यस प्रकार रहेको छ। ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्द्रगिरी का लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारा गीत 2082 को कराते र कबड्डी विधातर्फ विद्यालय प्राङ्गण उपलब्ध गराई खेल सुसम्पन्न गर्न सहयोग गर्ने मङ्गलदय। त्यसै गरी यो प्रतियोगितालाई अत्यन्तै नजिकबाट निहाल्दै देश विश्वभर कुना कुना थाङ्गो टाइम्सका आदरणीय जीवन नेपालीलाई अगाडि आई खादा तथा मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। के धामी भने बाबु? त्यसै गरी
खाजा छुट्यो, यता खाजा छुट्यो।
यस कार्यक्रममा
ल अब अर्कोले दिनु पऱ्यो नि फेरि।
भाइले आफ्नो स्कुललाई अझ निखार ल्याउँदै अगाडि बढिरहेका छन्। भाइ सुदीप धामीलाई अगाडि आई खादा तथा मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सुदीप धामी।
त्यसै गरी